ल बालेन शाहले सबै ठिक गरिरहेछ नि त, कहाँ ठिक गरिरहेछ त? अब विरोध मान्छेले त राजालाई त विरोध गर्छ, सबैलाई विरोध गर्छ नि। राजा नहुने कहाँ छ र? राजा नभए त यस्तो भएको यो देश।
भनेको काठमाडौँको अहिलेको प्रमुख बालेन शाहको काम ठिकै छ कि नाटक देखाइरहेका छन् उनले?
ठिक छ, नाटक होइन, उसले चाहिँ 100% चाहिँ देखाएर काम गरिरहेछ, कसैले नगरेको अहिले देखाएर गरिरहेछ।
जनता खुसी छन् र?
खुसी छैन, खुसी छ नि त। विरोधीलाई त जस्तै गरेर मास्क काटेर दिए पनि विरोध गरिहाल्छ।
मेरो कोठामा 5 फिटको पानी।
ए हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 13 र 14 को सीमा क्षेत्रबाट बग्ने करखुसीको दृश्य देखाउँदैछौँ, जहाँ महानगरपालिकाले यसअगाडि बनिसकेको कतिपय ढलान पुलहरू र कतिपय फलामका पुलहरू भत्काइरहेको छ।
अहिलेको महानगरपालिका नगर प्रमुख आउनुभन्दा पहिलाका नगर प्रमुखहरूले यस्ता चिजहरूमा ध्यान नदिएको, तत्कालीन कर्मचारीहरूले यस्ता कुराहरूमा ध्यान नदिएको कारणले पनि अहिलेका नगर प्रमुखलाई, नगरपालिकालाई अलिकति दबाब बढिरहेको छ। र यसमा मैले के जोड्न चाहेँ भने समग्र राजनीतिक दलहरूले यो नगर प्रमुखले केही पनि गरेको छैन, गर्न सकेको छैन, स्ट्यान्डबाजी मात्रै गर्छ भनेर मैले पनि मिडिया मार्फत सुनिरहेको छु। र यसको लागि चाहिँ म के भन्छु भने नगरे भए के गरे त, यो जनताको लागि गरेको होइन, नितान्त जनताको लागि काम गरेको छ। र यी तमाम राजनीतिक दललाई म साधारण जनताको तर्फबाट के भन्छु भने काम यसरी गर्ने हो, हेर, यो भन्न चाहन्छु।
देखिएको छ त्यसो भए यो काम?
काम देखिने गरी गरेको छ, जनतालाई हुने गरी गरेको स्टन्ट होइन, यो राजनीतिक दलले बोलेको काम बोली मात्रै स्ट्यान्ड हो, यो काम चाहिँ स्ट्यान्ड होइन, काम काम हो, आवश्यकता हो।
कि स्टन्ट हो यो? आवश्यकता हो? यो स्टन्ट होइन, आवश्यकता हो।
उहाँहरूले विरोध गर्नु तुकै छैन, किनभने यो डुबानमा उहाँहरू वर्षेनी परेको डुबान, यो डुबान त यो 14लाई मात्रै डुबान होइन, यो त फर्किएर 13लाई पनि डुबान हो। उहाँहरू आफू डुब्दै हुनुहुन्छ, त्यो डुबेको दिन भएपछि भोलिपल्ट बिर्सिहाल्नुहुन्छ।
यहाँ चाहिँ एउटा चन्द्र शमशेरको पालादेखिको पुल छ, अर्को चाहिँ स्कुलको एउटा पुल छ होइन।
हजुर,
त्यो पुल यहाँ त के छ भने मोनोपोली भयो क्या।
जनताले भनिरहेका छन् तपाईँहरूको कार्यकालमा त भत्काएको मात्रै छ भन्छन् त, खोइ बनाएको?
होइन, त्यस्तो छैन। बनाएको पनि हेर्न आउनु पऱ्यो नि। कृष्ण भाइलाई खुद मैले एनबिटिसी अगाडि कृष्ण भाइलाई बसेर मैले बनाएको पनि देखाएको छु नि त।
हजुर, बल्खु खोला करिडोरको डुबान समाधान भयो त?
अनि किन नहुनु? हेर्नुहोस् न, यसपालि बर्खामा हेर्नुहोस्।
नमस्कार, म कृष्ण कटेल। 5वटा पुल यहाँबाट महानगरपालिकाले हटाउँदैछ। कारण बाढी उर्लिसकेपछि बस्ती बस्तीमा घर घरमा पानी पस्छ र त्यसको शास्ति कम गर्न जुन होचा पुलहरू छन् त्यसलाई अथवा महानगरपालिकाको स्वीकृति बेगर बनेका विगतका जुन पुलहरू छन् त्यसलाई महानगरपालिकाले हटाइरहेको छ।
पछिल्लो समय महानगर प्रमुख अलिकति एग्रेसिभली यो मामलामा लाग्नु भएको छ। उहाँ आफै पनि एउटा आर्किटेक्ट इन्जिनियर हो। उहाँले त्यो कुराहरू चाहिँ यहाँ काठमाडौँ महानगरभित्रका सार्वजनिक निकायहरूलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँलाई राम्रोसँग ज्ञान छ र इच्छा शक्ति, सबभन्दा ठुलो कुरो भनेको उहाँको इच्छा शक्ति हो।
म शिवकुमार थापा।
यहाँ व्यवसायी हुनुहुन्छ तपाईँ, यो के समस्या छ र यो पुल भत्काइँदैछ आज?
हजुर, यो समस्या चाहिँ यहाँ समग्र यो 14 नम्बर किनारा भयो, 13 नम्बर पनि डुब्छ नै, डुबिरहेकै हो, प्रत्येक वर्ष डुबिरहेछ। यो 14 नम्बर विशेष गरेर चाहिँ डुबिरहेको, यो व्यक्तिगत यो भत्काइरहेको पुल चाहिँ जम्मा एक कित्ता जग्गाको लागि बनाइएको हो र उहाँहरूको लागि उता बाटो छ, तर उहाँहरूको बाटो चाहिँ साँग्रो भएको भनेर चाहिँ यता व्यक्तिगत रूपमा उहाँहरूले चाहिँ बिना अनुमति सरकारी मापदण्ड विपरीत उहाँहरूले बनाउनु भएको हो।
हजुर हजुर,
नगरपालिकाले यो चाहिँ यो डुबान परेको जनतालाई बचाउनको लागि यो भत्काइरहनु भएको छ र यो राम्रो काम हो।
जनताको सरकारले जनतालाई सुविधा दिनु पर्यो। यी छाडी अस्ति पनि म महानगर पुगेको थिएँ, यो चाहियो भनेर भने उहाँहरूले पठाइदिनु भयो, त्यसको लागि धन्यवाद।
हस् हो।
म प्रकाश पण्डित, महानगरपालिकाको यो क्षेत्र हेर्ने इन्चार्ज।
अनि यो पुल किन भत्काउँदै हुनुहुन्छ आज?
यो वास्तवमा अहिले त पानी देख्नु भएको छैन, यो बर्सात जब यो खोला बढ्छ र यहीँ डेब्रिजहरू थुप्रेर यो सबै डुबान हामीलाई हप्तौँ 10 दिन लाग्छ यो सफा गर्नलाई भनेपछि यो व्यक्तिगत आफ्नो मोनोपोली बनाएको कारणले यो उहाँहरूलाई हामीले सूचना पनि दिएको, 3 महिना अगाडि भत्काउनुहोस्, आफै लैजानुहोस् भनेर हामीले छोडेर पनि गएको थियौँ, तर उहाँहरूले अटेर गर्नुभयो, अटेर गरेको कारण आज भत्काउँदै।
ज्ञानु डङ्गल
अनि तपाईँहरूको पुल भत्कियो त?
अब भट्काउनु पर्ने भट्क्यो नि, ठिकै हो नि त।
ठिकै हो, भत्काउनु पर्थ्यो।
अब पुलको माथि माथिबाटै पानी आउने, अब वाल त लगाए, वाल लगाएर के फाइदा? अब पुलको माथिबाटै त्यहाँ बाटो छ नि त, त्यहीँबाटै वारेर आउँछ, अनि के गर्ने?
त्यसो भए जे हो ठिक हो यो।
ठिकै छ नि त। उताको लागि पनि 13 वटाको लागि पनि ठिक हो, 14 वटाको लागि पनि ठिक हो।
मेरो अच्युत सापकोटा 14 नम्बर वडा सदस्य।
अनि बर्खायाममा जनताको घर जाने पुल भत्काउँदै हुनुहुन्छ,
होइन, यो हामीले अगाडि नै गरेको कार्य, यो भत्काउने कार्य गरेको हो।
बनाउनु पर्थ्यो।
सर्टेन समय अगाडि नै यो पुल भत्काउनलाई हामीले लागेको हो र समय पनि दिएको थियौँ। समय दिँदा पनि यहाँ नभएपछि महानगरपालिकाबाट डोजर ल्याएर अहिले भत्काउने कार्य भएको छ। यो 5वटा पुल अहिले भत्किन्छ नै, यसमा कुनै उ नै छैन, शङ्कै छैन।
माथि 3टा, यो 2टा, 5वटा।
5वटा भत्काउँदै हुनुहुन्छ।
यो व्यक्तिगत
एउटा त फेरि राणाकालीन पुल पनि छ भन्ने सुनियो।
त्यो एक्जिट बाटोमा अहिले हामीलाई केही नगर्नु भन्ने आदेश छ। वडाको कुरो पनि त मान्नु पर्यो नि त।
अब सबैलाई बाधा त पार्नु भएन नि। पानी भनेको खोला भनेको आफ्नो खुसीले जान्छ, खुसी भनेको खुसीले जान्छ।
हो,
त्यही भएर चाहिँ समस्या समाधान गरेर त्यो पुल मात्रै भत्काउने होइन, पुल दायाँ बायाँ फेरि वाल लाउनु पर्छ। उता 13ले लाउँछ, यता 14ले लाउँछ।
यहाँ कतिपय त भत्काउनु हुँदैन भनेर पनि भनिरहेका छन्।
ल उता बाटो गर्नेलाई त भनिहाल्छ नि, मेरो घर चाहिँ मापदण्ड पर्यो भनेदेखि चाहिँ मेरो घर त आधी पर्यो भने म दिन्न भनेर सुख छ। मेरो त बासिन्दा मेरो बास नै मेरो उडेर जान्छ भनेदेखि त्यो त छोड्नुपर्छ भनेदेखि यो त पुल हो। मेरो घर पनि परेको छ न मापदण्डमा।
भनेपछि बालेन शाहले डोजर पठाए, ठिकै गरे।
मेरो शोभा कार्की खड्का, म वडा महिला सदस्य 14 नम्बर वडा काठमाडौँ महानगरपालिका
हजुर, 14 नम्बर वडा। हजुर, तपाईँहरू 3 वर्ष भयो निर्वाचित भएको होइन?
भएको, 5 वर्षको लागि भएको।
3 वर्ष भइसक्यो, काम कति गर्दै हुनुहुन्छ?
हजुर, काम त अब सबै जनताले देखिराख्नु भएको छ, हाम्रो टिमले काम गरेको सबै हाम्रो 14 नम्बर काठमाडौँ महानगर 14 को जनताहरू एकदम खुसी हुनुहुन्छ। हामी मिलेरै काम गरिरहेका छौँ, हाम्रो टिम एकदम टिम वर्क मिलेरै काम गरेको छ। जनता खुसी हुनुहुन्छ भन्नेमा हामी ढुक्कै छौँ।
अब जनता खुसी, जनतालाई दुखी बनाउने कर खुसी पनि हो होइन, बाढी आउँछ।
हो, एकदम हो।
अब यसको दिगो विकासको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब दिगो विकासको लागि यही अहिले यही देखिराख्नु भएको छ हजुरहरूले, यो वालहरू लगाउने काम भयो, यो अलि होचो थियो। गत वर्ष असोज 12-13 मा जुन डुबान भयो, यहाँ हामी हेर्न आउन पनि नसक्ने अवस्था, एकदमै यति यतिसम्म चाहिने माटो पाङ्गो होइन बाढी बगेकोमा अहिले अब त्यसपछि नै यो चाहिने वालहरू लगाइयो।
जनता यहाँ तनावग्रस्त छन् डुबानले,
डुबानले तनाव गरेर प्रत्येक वर्ष यहाँ डुब्छन्। यो गत वर्षको असोज 12 मा चाहिँ यो एरियामा करिब करिब करोडौँको क्षति भए, कति विस्थापित हुने पनि अब यहाँको स्थानीय बासिन्दा नै विस्थापित हुने अवस्था आयो भने धेरै यो किनारमा रहेका व्यावसायिकहरू विस्थापित भएको अवस्था छ र हो हैरान भइरहेका छन्।
स्थानीयवासी समेत हैरान भएका छन्।
र यसले चाहिँ हदसम्म करिब करिब 90% चाहिँ यो समस्याको समाधान हुन्छ भन्ने चाहिँ विश्वास हामीलाई लाग्छ।
भनेको यो होचा पुलहरूमा आरा ठोकिने र माथि ओभरफ्लो हुने खालको अवस्था देखिन्छ।
हो, होचा पुलहरूमा चाहिँ अब मासतिरबाट यो त धादिङको सिमाना सम्मबाट आउने खोलो हो, यो यसको लामो छ, यो र ठुलो आउँछ। यहाँ चाहिँ च्यापेर दुईपट्टिबाट च्यापेर साङ्ग्रो बनाइदिए, त्यो माथि पुल बनाइदिइसकेपछि उहाँबाट काठ मुढाहरू यस्ता झ्यासहरू लिएर आएको त्यो पुलमा तालिन्छ, त्यसपछि माथि ओभरफ्लो भएर आउँछ। यसरी चाहिँ यहाँ डुबान हुन्छ। समग्र आम जनताको आवश्यकता हो, आजको आवश्यकता हो, यो परिस्थिति अनुसारको आवश्यकता हो।
होइन, धेरैले भन्छन् बालेन शाह त एउटा स्टन्टबाज मात्रै हुन् भन्छन् त।
ती अल्छीहरूले भन्ने हो, अल्छीहरूले भन्ने हो, काम नगर्ने अल्छीहरू र भ्रष्टाचार गर्ने भ्रष्टहरूले गर्ने हो।
नाटक हो बालेनको नाटक हो।
जुन अर्बौँ हानिरहेछन् ती भ्रष्टाचारीहरूले भन्ने हो।
अर्बौँ हानेका छन्।
हानेका छन् त आइरहेछ त मिडियामा, प्रमाणितै भएको छ, अदालत गएको छ, त दोषी होस् अदालतले भनी पनि यिनीहरूले त कुर्सीमा बसिरहेछन् नि भने त हानेकै कुरो हो नि त यो। ती भ्रष्टाचारले बोल्ने कुरा हो स्टन्टबाजी भन्ने। यो स्टन्टबाजी होइन, यो काम हो र काम राम्रो गरिरहेको छ। यसको लागि नगरपालिका र म यहाँको स्थानीयको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
म नवीन नकर्मी, काठमाडौँ महानगरपालिका 14 नम्बर वडा सदस्य।
किन डोजर चलाउनु भयो त सर आज त?
आज योभन्दा अगाडि पनि हामीले चलाएको थियौँ, तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ सूचना समय दिएर फेरि उहाँहरूले चाहिँ नभत्काएको अवस्थामा अहिले हामीले आएर फेरि भत्काउन लागेको
हजुर हजुर। अब पुल भत्काइसकेपछि कतिपय जनताको घर जाने बाटै अवरुद्ध भयो फेरि।
होइन। कसैले पनि आफ्नो निजी प्रयोजनको लागि चाहिँ नि खोलामाथि चाहिँ पुल हाल्न पाइँदैन।
खोला सफा गरिरहेछौँ लगायतका विभिन्न ठाउँमा हामीले गरेका छौँ।
हजुर, कर खुसीको के हुन्छ यहाँ? दुईवटा कतिवटा पुल भत्काउँदै हुनुहुन्छ?
अब यो अहिले रिसेन्टली यो राणाकालीन पुल र एउटा काठमाडौँ क्याम्पस अगाडिको पुल चाहिँ भत्किँदैन अहिले केही समयलाई, त्यो भत्किँदैन। अरू त्यो यहाँ छ एउटा यो चन्द्र शमशेरको पालाको एउटा जमानाको पुल छ, त्यो म बच्चा हुँदा पनि हिँडेको पुल छ र यो दुईवटा पुल चाहिँ अहिले रिसेन्टली भत्किँदैन।
राणाकालीन पुल पनि छ
अरू 5वटा पुल चाहिँ भत्किन्छ नै,
भनेको चन्द्र शमशेरको पुल चाहिँ बाँकी रहन्छ।
त्यो पनि बाँकी रहन्छ, त्यो भत्किँदैन। त्यसलाई केही उपाय गरेर माथिबाट अर्को पुल ल्याएर भयो भने भत्केला, नत्र भने अहिले त्यो नभत्काउँ त्यो, किनभने त्यसले इतिहास बोकेको पुल हो क्या त्यो।
यो अवस्थामा यही करिडोरमा कतिपय अवस्थामा चाहिँ अनधिकृत टहराहरू पनि छन् भन्ने सुनियो। पुल मात्रै हो कि अरू पनि हेर्दै हुनुहुन्छ?
अहिले पुललाई मात्रै इन्डिकेट गरौँ न, अहिले पुललाई मात्रै छ र उहाँहरूको यो अहिले देखिराख्नु भएको जग्गा उहाँहरूको आफ्नै निजी सम्पत्ति, आफ्नै पूर्जा छ, कतिपयको पूर्जा पनि छ र अहिले पुल मात्रै हामी भत्काउने काम गर्छौँ।
हजुर। हजुर।
यो टहराको विषयमा पछि गर्छौँ।
हस्, धन्यवाद सर। हस्।
मोनोपोली भनेको मतलब केही पैसा दिएर यो त निजी पुल राखेपछि त उताबाट पनि आउने सजिलो, आफ्नो गाडी पुलमाथि गाडी राखेर सत्तर लाउने भयो।
हो हो
त्यसले गर्दाखेरि के भयो भने त्यहाँ चाहिँ बाढी रामकोटबाट जुन खोला आउँछ करखुसी, त्यसले गर्दाखेरि त्यहाँ झारपात टिन पाताहरू जमेलाएर ठ्याक्कै पानी बन्द भयो।
हो।
अब खोलालाई त बन्द गर्नु भएन। अनि त्यसपछि यहाँ सबै चिज यो बाटोमा आएपछि तपाईँको चाहिँ हामी जलमग्न भएँ।
जनता डुबिगए, घर घरमा पानी गयो।
जो होइन घर होइन, मेरो कोठामा 5 फिटको पानी, 5 फिट।
ए 5 फिट।
अस्ति असोज 12 गते दुई दिनसम्म कोठामा थुनिएँ म।
ए
त्यसपछि यहाँ सुन्नुहोस्, त्यसपछि मैले तुरुन्त हाम्रो वडा अध्यक्षलाई फोन गरेँ, उहाँ तुरुन्त आउनुभयो।
अँ
यो 14 वडामा त वडा अध्यक्ष यो जुन सदस्यहरू एकदमै एकदमै राम्रो, सायद 32 वडामा छैन होला।
अह
त्यसो चाहिँ यहाँको जनताहरूले चाहिँ सेवा गरिरहेछ।
अह
उहाँ आउनुभयो, डोजर पठाइदिनु भयो।
हजुर।
त्यसपछि मैले के भने भने यो पुलले गर्दाखेरि हामी डुबान पर्यो, त्यसपछि यो पुल हटाउनु पर्यो भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ।
ए
त्यसपछि म 13 वडाको वडा अध्यक्षज्यू कहाँ पनि गएँ। त्यसपछि 12 वडाका वडा अध्यक्षज्यू कहाँ पनि पुगेँ म। 12 वडा अध्यक्षले के भन्नुभयो भने खोइ बाटो नभएसम्म चाहिँ पुल भड्काउनु मिल्दैन भन्नुभयो। यो त भएन, किनभने जनता डुब्नु त भएन।
हो हो हो।
हो
जे होस् तपाईँले पहल कदमी गर्नुभयो, आज काम सफल हुँदैछ, खुसी हुनुहुन्छ?
हजुर, सफल हुने खुसी। ये त्रैलोक्यमान रञ्जितकार हौँ म, त्रैलोक्य मेरो घर यहीँ छ होइन।
हजुरको शुभ नाम भनिदिनु त। हजुर,
म रुद्रप्रसाद शिल्पकार, यही हो, मेरो नजिकै छ।
हजुरको कहाँनिर घर यहाँ? हो। यो डुब्छ र सर, यहाँ डुब्छ?
यहाँ डुब्ने त कुरै गरेर साह्रै छैन नि त। हाम्रो त भित्रको घर पनि त्यो पहिरो आउँदाखेरि त 1.5-1.5 फुट पानी कोठामा पस्यो।
हजुर
त्यो कोठामा पस्दाखेरि हाम्रो त हैरान भएर हुनमा हुन उहाँहरू सबै मिलेर कति डुबेको अब बालमा बसिरहेछ, हामी बसिरहेछ, पसल डुब्यो, हरेक चिज डुबिएको छ नि त, धेरै डुबिसक्यो।
म सुदर्शन पुडासैनी,
हजुर हजुर, व्यवसायी हुनुहुन्छ स्थानीयवासी?
यहाँ व्यवसाय होइन, यहाँको चाहिँ म यहीँ नजिकैको कलेज काठमाडौँ क्याम्पसको विद्यार्थी हो।
हजुर।
व्यवसाय चाहिँ अन्त्य कतै गर्छु, यो बाटो अक्सर हिँडिरहेको छु।
तपाईँहरूको कलेज जाने पनि छ नि एउटा पुल, त्यो पनि भत्किने भयो कि त्यो नभत्किने भयो?
छ हजुर। त्यो सायद भत्किँदैन होला, किन हाइट पहिला त्यो पुलको कारणले पनि पानी रोकिन्थ्यो, यसपालि त्यो मर्मत गरेर त्यसलाई अलिकति उचाइ उठाइएको छ र त्यो राज्यकै बजेटद्वारा फेरि यसपटक जीर्णोद्धार गरिएको छ, त्यस कारणले सायद त्यो भत्किँदैन होला मेरो विचार।
ए हाइटमै छ। त्यो अरू किन भत्काइँदैछ खास?
त्यो व्यक्तिगत प्रयोजनमा पारिपट्टिका जुन जग्गा धनीहरूले खोलासम्म चाहिँ आफ्नो वाल लगाएर अनि यतापट्टिको बाटोको प्रयोग गरेर यो अनधिकृत रूपमा आफ्नो व्यक्तिगत प्रयोजनका लागि बनाइएका चाहिँ अस्थायी प्रकृतिका पुलहरूलाई त्यो अत्यन्त मानवीय हिसाबले पनि जोखिमपूर्ण छ र सँगसँगै यो बढेर आएको खोलाहरू थुनिएर चाहिँ यो वरिपरिका बस्तीहरू डुबानमा पर्ने सम्भावनालाई मध्यनजर गरेर भत्काइएको हो। यसप्रति हामी खुसी छौँ।
तपाईँहरू खुसी हुनुहुन्छ यो काममा?
एकदम व्यक्तिगत रूपमा जसले पुल बनायो, जसले त्यो पुलको उपयोग गरेर आफ्नो चाहिँ सार्वजनिक बाटो र सार्वजनिक खोलालाई मिचेर आफ्नो चाहिँ स्वार्थपूर्ति गरिरहेको थियो, तिनीभन्दा बाहेक सबैजना सायद मेरो विचारमा खुसी नै हुनुहुन्छ।
तैपनि बाटो प्रयोग गर्ने त एउटा नैसर्गिक अधिकार हो नि नागरिकको।
अनि बाटो प्रयोग गर्ने नैसर्गिक अधिकार हो भन्ने नाममा सार्वजनिक खोलालाई नै साँगुर्याएर थुनेर अनि त्यस पछाडि खोलाको मापदण्ड पुरा नगरिकन आफ्नो व्यक्तिगत रूपमा पुल हालेर सार्वजनिक ठाउँमा पुल हालेर चाहिँ बाटो प्रयोग गरिएको होइन। सार्वजनिक बाटो प्रयोग गर्नको लागि कसैले रोकेको छैन मेरो विचारमा, तर सार्वजनिक रूपमा चाहिँ बग्नुपर्ने सार्वजनिक जग्गामा यो खोलाको मापदण्ड भनेको दायाँ बायाँ 5-5 मिटर मेरो विचारमा चाहिँ छोड्नुपर्ने मापदण्डलाई पनि नछोडिकन खोलाबाट पानीको छालकै छेउबाट वाल उठाएर घर बनाइएको छ अनि वर्षौँदेखि अकुत रूपमा भाडा उठाएर खाइराखेको छ, न बहाल कर तिर्छन् न नक्सा पास छ, केही पनि नगरिकन चाहिँ त्यो राज्य दोहन गर्ने व्यक्तिगत क्षमतालाई प्रयोग गरेर गर्नेहरूको लागि चाहिँ यो दुःखको कुरा होला। यो उहाँको अधिकार हनन भएको छ भन्ने चाहिँ मलाई कति पनि लाग्दैन।
यो पुल हटाइसकेपछि समस्या के समाधान हुन्छ भन्ने कुरा हो यहाँ।
सायद खोला थुनिने क्रम रोकिन्छ र राज्य आफ्नो व्यक्तिगत शक्तिको आधारमा चाहिँ राज्यका सार्वजनिक जग्गा जमिन निकायहरूलाई चाहिँ हडप्ने प्रवृत्तिमा अब केही अलि थोरै भए पनि मत्थर हुन्छ यो एरियाका लागि कमसेकम।
हिजोका दिनमा यसरी पक्की पुल बनिरहँदा राज्यको निकाय यहीँ थियो, अब अहिले आएर चाहिँ महानगरपालिकाले भत्काइरहेको छ।
यही थियो।
यो कुन आँटले भत्काइरहेको छ?